तपाईँलाई भेट्छु भन्ने सोचेको थिएँ, ठ्याक्कै यहीँ भेट भयो। अनि दिदी, तपाईँ कहाँ गएर आउनुभएको नि?
मेलो गराएको भाइ, के गर्नु, दुखी कर्म, दुःख त गर्नै पर्यो नि। दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्छ, नभए त हामी दुखी गरिबहरू भोकै मर्नुपर्छ। अनि भाइ चाहिँ कता जान लाग्नु भएको नि?
के गर्नु दिदी, अब कता जान लागेको भन्नु, अब भाग्यले जता जता डोरायो त्यता त्यतै जाने हो। ऊ त्यहाँ माथि एउटा टर्नेल लिएको छु, अब त्यही काम गर्न जान लागेको नि। अनि एउटा कुरा साँच्ची दिदी, यदि तपाईँलाई मेरो टर्नेलमा काम गर्न मन छ भने तपाईँ आउनु सक्नुहुन्छ। त्यस्तो दुःख के पनि गर्नु पर्दैन। त्यही तरकारी गोलमेल गर्ने हो, अनि त्यहाँ भएको झारपात यसो टिपेर फ्याँक्ने हो, र कहिलेकाहीँ चाहिँ तरकारी बेच्न चाहिँ जानुपर्छ। अब अलिअलि काम गर्नुभयो भने त तपाईँको घर खर्च पनि चल्छ।
भाइ, तपाईँले मेरो लागि कति धेरै सोच्नु भएको छ है।
मलाई त हजुर आफ्नै दिदी जस्तो लाग्छ। हजुरले आएर मेरो काममा सहयोग गरिदिनु भयो भने म धेरै खुसी हुने थिएँ। मेरो प्रस्तावलाई अस्वीकार नगर्नुहोस् दिदी। म हजुरको घर खर्च चलाउनको लागि सहज वातावरण बनाउने कोसिस गर्छु।
हुन्छ भाइ, म जसरी पनि आउँछु। तपाईँको यो गुण म कहिल्यै पनि बिर्सिने छैन भाइ। मलाई गाउँ समाजले नराम्रो नजरले हेर्दा, नराम्रो गर्दा पनि तपाईँले लगाउनु भएको गुण, तपाईँले गर्नुभएको योगदान म कहिले भुल्न सक्दिनँ भाइ।
गाउँ समाजमा बसिसकेपछि एकले अर्काको दुःख बुझ्नु नै असल छिमेकी हो। यो जीवनको उतार चढाव नै भाग्य हो दिदी। यो भाग्यको चर्खाले कुन बेला कहाँ पुर्याउँछ कसैलाई थाहा नै हुँदैन दिदी। ल त दिदी, अहिले म लाग्छु, भोलिबाट उतै आउनुहोस् है।
हस् भाइ, म पनि जान्छु।
ए हेर्न त्यहाँ मुखिया बा त त्यो पिँढीमा बसिरहेछ त यार। कतै गिदी हुँदैन अहिले काम बिगारेकोले।
हे त मलाई नि कस्तो डराएको, जहाँ भगुन्डे छ त्यहाँ सब थोक छ। तेरो दाइ भगुन्डे छैन यहाँ, के हेर्नु लुजौँ।
यो भएपछि हामीलाई के चिन्छ होइन?
दाइ भन्छ।
म तिमीहरूलाई नै खोज्दै हिँडेको थिएँ, तिमीहरू टुप्लुक्क आइपुग्यो। यहाँ बस। होइन हो केटा हो, तिमीहरू कतिसम्म गिर्न सक्छौ? तिमीहरू कुलतमा फसेर कतिसम्म गल्ती गरेका छौ, कहिले सोचेका छौ? तिमीहरूको चेतना पनि कहिले नआउने भयो।
हेर्नुहोस् मुखिया बा, हामी गाउँमा कहिलेकाहीँ मात्र रक्सी खान्छौँ, हामीले गल्ती त्यस्तो खासै गरेको पनि त छैन।
हो छैन छैन छैन,
कि तपाईँसँग हाम्रो प्रमाण हुनु पर्यो नि त, हामीले रक्सी खाएको देखेको होइन?
परो परो,
सधैँभरि हामीले यस्तै फटा काम गर्छौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई खाना बनाउँछु भनेर, जिउ मालिस गर्छु भनेर बाना बनाएर मेरो घरबाट पैसा चोरेर लिएर जाने तिमीहरूले।
तपाईँ गलत सोच्दै हुनुहुन्छ, त्यो कुरा हामीलाई पनि त थाहा छ नि। यस्तै आरोप लाउँदै गर्नुभयो भने भोलि पर्सि के हुन्छ, तपाईँले गाह्रो पर्ला है साउबा।
होस गर्नु होस गर्नु।
तिमीहरू खाएर मसँग ठुलो ठुलो कुरा गर्न थाल्यौ, थुक्क तिमीहरूको जिन्दगी। तिमीहरूको अनुहार हेर्नु मन छैन।
सुस्मिता, तिमी त यहीँ छौ त, अझै स्कुल जानु पर्दैन?
ल दाइ, सन्चै त छ तपाईँलाई?
सन्चै छु। किन र, के भएको छ र मलाई?
आज शनिबार हो, त्यही भएर स्कुल नगए कि।
ए, यो काम गर्ने चक्करमा बार के हो भने पनि बिर्सिन थालिसकेको छु मैले।
त्यही त, मेरो दादा यसरी बिर्सिने मान्छे त होइन, अचम्म परेर म पनि।
यसरी बिर्सिने मान्छे त म कहाँ हो र नानी। तर के गर्नु, थाहा छ त तिमीलाई, दादाले काम सुरु गर्नुभएको छ। अब यो कामको टर्चरले, कामको प्रेसरले चाहिँ बिर्सेको हो के। ल हेर नानी, तिम्रो र मेरो नाता भगवान्ले यस्तो बनाइदिनु भएको छ कि जुन एउटै कोखबाट जन्मेका दाजुबहिनीको पनि हुँदैन होला। तिम्रो लागि मैले धेरै सोचेको छु। थाहा छ मलाई तिम्रो पढाइ एकदम राम्रो छ। अब तिमीले अझै राम्रोसँग मेहनत गरेर पढेर ठुलो मान्छे, ज्ञानी मान्छे बन्नुपर्छ। दुखीलाई सहयोग असहायलाई सहायता दिएर तिमीले यो समाजमा राम्रो काम गर्नुपर्छ, बुझ्यौ नि? राम्रोसँग पढ्नु, कहिल्यै घमण्ड नगर्नु, कसैको रिस नगर्नु, दिमागमा जहिले पनि सकारात्मक कुरा राख्नु, बुझ्यौ? म तिमी ठुलो मान्छे भएको हेर्न चाहन्छु।
दादा, हजुरले यसमा कुनै चिन्तै लिन पर्दैन। म हजुरको इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्दिनँ। हजुरको शिर सधैँ उच्च राख्ने काम गर्नेछु। दादा, हजुरले मेरो लागि धेरै गर्नुभएको छ। हजुरको दुःख, सङ्घर्ष र त्यागलाई म कहिले पनि भुल्ने छैन।
ओहो, आज त दुई भाइको राम्रो राम्रो गफ हुँदैछ नि त, के हो? मेरो छोराको राम्रो होस्, फलोस् फुलोस्, चिरञ्जीवी आयु होस्, मेरो छोरो ज्ञानी होस्। मेरो छोरीले पनि धेरै पढ्नु, आमालाई माया गर्नु, दादालाई माया गर्नु हस्। होइन, तिमीहरूको खुसी देखेर एकदम गर्व लागेको छ मलाई। यही ठाउँमा बाबा पनि भएदेखि कस्तो हुन्थ्यो होला। यस्तो अवस्थामा उहाँको साथ नहुँदाखेरि कस्तो कस्तो खल्लो अभाव महसुस हुँदो रहेछ बाबु। के गर्ने, जति नै दुःख र पीडा दिए पनि सिउँदामा सजाएको श्रीमानको याद आइहाल्दो रहेछ। तर तिमीहरूको दुईजनाको खुसी देखेर त्यो पीडा भुल्न धेरै सजिलो भएको छ बाबु।
आमा, अब बाले हामीलाई नसम्झेर टाढा गइसक्नु भएपछि हामीले मात्रै सम्झनुको कुनै अर्थ छैन। ल, म अहिले जान्छु, आज मेरो धेरै काम छ, म गएँ है। राम्रोसँग पढ ल।
ल तिमी पनि पढ, म खानाहरू बनाउँछु है।